हाम्रो उम्मेद्वार ध्रुव राईज्यू र हाम्रा समानुपातिक तर्फ पनि एकजना हुनुहुन्छ रमिता राईज्यू। समानुपातिक र प्रत्यक्ष दुवैतर्फ तपाईहरुले चुनाव चिन्ह अञ्जुलीको माटोमा यसपालि भोट हालिदिनु होला। तपाईहरुले लगाएको भोट हर्क साम्पाङलाई यो देशको नेतृत्वमा पुर्याउनका लागि लगाएको भोट हुनेछ, म यो भन्न चाहन्छु। हो, हर्क साम्पाङ अरू जस्तो ढाँट्न जान्दैन है, ढाँट्न जान्दैन। हामी खस्रो मस्रो बोल्छौँ, किनभने हाम्रो बाजे पुर्खाले हामीलाई अरूलाई ढाँट्नका लागि चिप्लो चाप्लो बोल भनेर सिकाएको छैन। तपाई जस्तै सोझो मान्छे हो म, तपाई जस्तै काम गर्ने मान्छे हो म, तपाई जस्तै इमान्दार मान्छे हो म, तपाई जस्तै पौरखी मान्छे हो म, तपाई जस्तै भ्रष्टाचार नगर्ने मान्छे हो म। त्यसो भएको कारणले त्यो खालको मान्छे, त्यो खालको इमान्दार मान्छेलाई यो नेपालको इतिहासमा पहिलोचोटि नै भनौँ न, अब यो नेपालको इतिहासमा, यो आधुनिक नेपालको इतिहास भन्छ होला, यो आधुनिक नेपालको पहिलो तपाईँको इतिहासमा पहिलोचोटि किसानको सरकार, मजदुरको सरकार, झुटो नबोल्नेको सरकार, यताको कोटा उता, उताको कोटा यता लाउने नलाउनेको सरकार, श्रम संस्कृति पार्टीको सरकार अब हामी बनाउनु तर्फ हामी लागिरहेका छौँ। तपाईहरुले चुनाव चिन्ह माटोमा, अञ्जुलीको माटोमा भोट हालिदिनु होला। त्यति गरिदिनु भयो भने हामी साँच्चै नै यो देशमा एउटा नयाँ युगको सुरुवात गर्न सक्छौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु है, काम गरेर मात्रै देश बन्ने हो, काम गरेर मात्रै हाम्रो बारीमा मकै फल्ने हो, काम गरेर मात्रै हाम्रो बारीमा तोरी फल्ने हो, कोदो फल्ने हो, काम गरेर मात्रै हाम्रो खेतमा धान फल्ने हो। यदि त्यसो हो भने काम गरेर मात्रै यो देश बन्ने हो, गफ गरेर बन्दैन, गफ गरेर बन्दैन है। गफ गरेर देश बनाउँछु भन्नेहरूलाई हामीले यही ठाउँबाट मुख्यमन्त्री बनायौं, यही ठाउँबाट हामीले पटक पटक मान्छेहरूलाई जितायौं। तर अझै पनि हाम्रा बाटोहरू धुलै धुलो छ, लड्दै र पड्दै आउनु परेको छ। आउँदा आउँदै धुलोले गर्दा हर्क साम्पाङको घाँटी पनि सुकेको छ। यो दोष छैन, यो घाँटी सुक्नुमा ती फटाहरूको दोष हो। जो फटाहरूले तपाईहरू जस्तो सोझा साझा निमुखा जनतालाई म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर वर्षौं वर्ष ढाँटी भए, अनि तपाईहरूको भोट लगेर धुलै धुलोमा अझै पनि सुताइराख्नु। त्यसो भएको कारणले अब यो ठाउँमा बाटोघाटोहरू बन्ने हो भने, यो ठाउँमा पुलहरू बनाउनु पर्छ भने, अब फेरि अरूले पनि यसै भन्दै थियो, त्यसले पनि यसै भन्दै रहेछ नभन्नु, हर्क साम्पाङ झुटो बोल्दैन। हामी बाटो बनाउने पैसा कोठामा थुनेर राख्दैनौँ, बङ्कर खनेर पुरेर राख्दैनौँ। अस्ति जेनजीको आन्दोलनमा भेटिएको होइन, एक एक घर, एक एक घर, एक एक बङ्कर पैसा भेटिएको होइन जेनजीको आन्दोलनमा। डलर राखिराखेको रहेछ फटाहरूले है। हामी एक एक टिपर पैसा ओसारी हिँड्दैनौँ। हामी विदेशमा तपाईहरूको पसिनाले तिरेको ट्याक्स भ्रष्टाचार गरेर विदेशको स्विस ब्याङ्कमा पैसा राख्दैनौँ। माटो छोएर कसम खान्छु म। वास्तवमा हर्क साम्पाङ आफैमा माटो हो है। माटो हुँ म, मलाई दुख्दैन, पूजा या कुल्च फरक पर्दैन भनेर म भनेर हिँड्छु है। हामीले त्यसरी भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचारको विरुद्धमा अत्यन्तै धेरै लामो समयदेखि हामी कडा साथ लड्दै आएको मान्छे हौँ। हामीलाई यो देश प्यारो छ। त्यसो भएको कारणले स्वर सुकेकोले मैले धेरै भन्न सकिरहेको छैन। चन्द्र सूर्य अङ्कित झन्डा यो हाम्रो झण्डालाई बचाइराख्नुपर्छ, यो देशलाई बचाइराख्नुपर्छ भन्ने कुनै पार्टीले यतिखेर भनिरहेको छ भने त्यो श्रम संस्कृति पार्टी मात्रै हो। अरे यी पुराना फटा पार्टीहरूले भ्रष्टाचार मात्रै गरेनन्, एमसीसी जस्ता त राष्ट्रघाती सन्धि पनि पास गरे। अस्ति भर्खरै अमेरिकी सेना आएको छ। अब यो देशमा यो हाम्रो देश रहन्छ कि रहँदैन भन्ने प्रश्न चिन्ह खडा गरिदिएको छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले यी पुराना दलहरू काम लाग्दैनन् भनेर एउटा घन्टी बजाउने दललाई पक्रेको छ त्यो विदेशी प्रभु शक्तिले। त्यो राम्रो सुन्नुहोला, त्यो विदेशी शक्तिले पक्रेको छ एउटा नयाँ पुरानो जुत्ता फाटेर पुरानो जुत्ता फालेर नयाँ जुत्ता लगाए जस्तै एउटा नयाँ जुत्ता आएको छ। त्यो जुत्ताले पनि काम गर्दैन। तपाईहरुलाई तपाईहरुको हक हितका लागि काम गर्ने पार्टी चाहिएको छ भने तपाईहरुको जीवनको मुद्दा बोक्ने पार्टी श्रम संस्कृति पार्टी नै आज चुनाव चिन्ह अञ्जुलीको माटो लिएर चुनावमा होमिएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरु ध्रुव राईलाई भोट हाल्नुहोस्, समानुपातिकमा भोट हाल्नुहोस्। त्यो भोट भनेको हर्क साम्पाङले दिएको भोट हुनेछ, मलाई दिएको भोट हुनेछ है। तपाईहरुले मलाई चिनेको भनेको काम गर्छ भनेर चिनेको होला हो। काम गरेर, श्रम गरेर, जनतालाई उठाएर, जनता नै हो स्रोत, जनता नै हो शक्ति। यही मान्छेहरू हो यो देशको शक्ति। देश बनाउने शक्ति कहाँ छ भनेर आकाशमा खोजेर हुँदैन, यही छ, यही हो देश बनाउने शक्ति। देश बनाउने शक्तिलाई जहिले पनि ढुङ्गा मुढा र आगजनीमा प्रयोग गरेर एकले अर्काको हत्या गराएर, एकले अर्काको रगत बगाउनु लगाएर, रगतमाथि टेक्दै टेक्दै गरेर कुर्सीमा बस्ने खालको राजनीतिको अन्त्य अब हामीले श्रम संस्कृतिले गर्नेछ। तपाईहरुले मलाई चिनेको भनेकै काम गर्ने मान्छे भनेर चिनेको होला होइन? यदि काम गर्ने मान्छे यो देशको प्रधानमन्त्री हुनुपर्छ, भ्रष्टाचार गर्ने होइन, इमान्दार काम गर्ने मान्छे यो देशको प्रधानमन्त्री हुनुपर्छ भने त्यो खालको तपाईहरुलाई लाग्छ भने यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। यहाँ एकजना फटा नेता, फटा नै भन्छु, नेता मैले एकजना फटा मान्छे होइन, फटा मान्छेले तपाईहरुलाई फेरि त्यो तल त्यो चुहार कि के जति भन्नेमा पुल बनाइदिन्छु भनेर रहेछ। राम्रो बुझ्नु, राम्रो बुझ्नु है, राम्रो बुझ्नु। एकछिन म युवालाई एकछिन म दुई चारवटा कुरा राख्छु। त्यो ठाउँमा पुल बन्दैन, राम्रो बुझौँ, राम्रो बुझौँ। किन बन्दैन भने पारिपट्टि पहरा छ, वारिपट्टि पहरा छ, बिचमा साँगुरो घाँटी छ। त्यो घाँटीको बिचमा पिलर गाड्न सकिँदैन, पिलर गाड्न सकिँदैन। प्राविधिक हिसाबले गलत ठाउँमा पहिला पैसा बचाउनका लागि यसो चाहिँ मान्छेलाई भुलाउनका लागि लगाएको रहेछ। शिलान्यास गरेको आज त्यो ठाउँमा किन पुल बन्दैन त भन्दाखेरि त्यो ठाउँमा तपाईँको चाहिँ नि होइन, त्यो तपाईँको पुल कस्तो ठाउँमा बन्छ भने तल चतरामा देख्नु भएको छ नि, लामो ठाउँ चाहिन्छ कोशीमा पुल बनाउनलाई, अनि त्यहाँनिर पिलर गाड्नलाई पानी यता डाइभर्ट गर्नुपर्छ, यताको पानी उता डाइभर्ट गरेर यहाँ पिलर गाड्नुपर्छ। तर त्यहाँ डाइभर्ट गर्ने ठाउँ छैन। प्राविधिक हिसाबले गलत ठाउँमा चुनाव तपाईँको चाहिँ नि के भन्छ अरे शिलान्यास गरेको आज 8 वर्ष भएछ। 8 वर्ष पहिला जन्मेको नानी यत्रो ठुलो भइसक्यो। अब त्यो नानी हेर्दा हेर्दै बुढो हुन्छ, त्यो पुल बन्नेवाला छैन है। त्यसले गर्दाखेरि यदि त्यहाँ साँच्चै नै पुल बनाउने हो भने ती मान्छेहरू जो मान्छेहरूले त्यो शिलान्यास गरेर छोड्यो नि, पारिपट्टि यो त्यो गरेर राम्रो अध्ययन गरेको छैन, त्योभन्दा माथितिर बनाउनु पर्छ। जहाँनिर कोशी फिजिएको छ त्यहाँनिर त्यसलाई डाइभर्ट गरेर पिलर गाड्नुपर्छ। त्यो तल पिलर कहाँ गाड्छ त्यो मान्छेहरूले, कहाँ गाड्छ है? त्यो पानी कहाँ लान्छ, त्यो पानी कहाँ लान्छ? त्यसले गर्दाखेरि पानीमै तपाईँको चाहिँ मसान जगाएर पुल बनाउने हो र उहिले हाम्रो बाजे पुर्खाले भने जस्तो मसान जगाएर भन्थ्यो, मसान जगाएर पुल बन्छ, मान्छेले बनाउने होला। त्यसो भएको कारणले गर्दाखेरि त्यो ठाउँमा तपाईँहरूलाई ढाँटेको छ। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि हाम्रो श्रम संस्कृतिको सरकार बन्न दिनुहोस्, अनुसन्धान गर्छु म, अख्तियारदेखि लिएर हरेक मान्छेलाई म चाहिँ अनुसन्धान गरेर दायरामा ल्याउँछु। त्यहाँनिर घोरेटारवासी भोजपुरवासीले तिरेको पैसा किन त्यसरी खेर फालेको भनेर म सोध्छु। त्यसरी फाल्न मिल्छ? त्यो जहाँ बनाउन खोजेको छ त्यहाँ पुल बन्दैन। प्राविधिक हिसाबले गलत ठाउँमा सानेको छ त्यहाँ है। कहाँबाट डाइभर्ट गर्छ त्यहाँको पानी? त्यो त्यत्रो गहिराइभित्र उतापट्टि पहरा यतापट्टि पहरा, पहरा र पहराको बिचमा कता लगेर पानी कता लगेर कटाउँछ र कहाँ कसरी पिलर गाड्छ त्यहाँ, कसरी गाड्छ? गलत छ, तपाईँहरूलाई ढाँटेको छ। यो प्राविधिक तपाईँको चाहिँ गलत भएको छ। त्योभन्दा अलिकति मासतिर तलतिर कतै खोजेर पुल बनाउनु पर्छ। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, यदि श्रम संस्कृतिको सरकार बनाउन तपाईँहरूले सहयोग गर्नुहुन्छ भने हामी गर्नेछौँ काम है, हामी गर्नेछौँ तपाईँको छैन, हामी बनाउनेछौँ पुल, हामी बनाउनेछौँ बाटो। यस्ता मान्छेहरूले 35 वर्षदेखि ढाँटिरहेको छ, 40 वर्षदेखि ढाँटिरहेको छ, भाषण सुनाइरहेको छ त 70 वर्षदेखि है। म जन्मिनुभन्दा पहिलादेखि तपाईँको छैन राजनीति गर्ने मान्छेहरू अझै पनि तपाईँको छैन म बुढो भइसकेर मै प्रधानमन्त्री बनेर बन्छु भनेर कुदिन्छु, उनीहरू आफै पनि फेरि म पनि प्रधानमन्त्री बन्छु भन्छ। ए बाबा छोडिदेऊ न, अब छोडिदेऊ, हुँदैन क्या हुँदैन, बालुवालाई पेलेर पेलेर तेल निस्किँदैन भन्छु, हाँस्छन्। होइन, म जन्मिनुभन्दा पहिलादेखि केपी ओलीले प्रधान के अरे तपाईँको राजनीति गरेको, म जन्मेर यहाँ यत्रो बुढो भइसकेँ है, अझै उही प्रधानमन्त्री बन्छु भन्छ। शेरधनलाई भोट हालेर के गर्छ उसले? त्यो केपी ओलीलाई प्रधान बनाउनु, मन्त्री बनाउनुलाई उसलाई उसैलाई बनाउँछ। शेरधन प्रधानमन्त्री बन्ने हो र? बन्दैन। त्यो मान्छे आफै तपाईँको 3 वर्षसम्म यो प्रदेशको 3 वर्षसम्म है, माथि 2/3 सरकार आफै 3 वर्षसम्म मुख्यमन्त्री बनेको हो। उसको बाटोमा आज उसको गाउँमा गएको त चिल्लो पिच देखे, ए पिच थिएन, मेरो आँखा यसो गरेर हेरेँ, म बुढो भएको कि पिच नभएको हो? म फेरि होइन चिल्लो पिचै होला त मुख्यमन्त्रीको गाउँमा भन्छु छैन है। फोनमा यसो बोल्नु भनेको सिग्नल छैन छैन। कति हाँस्नु, स्वर सुकेकोले हाँस्नु पनि सकिरहेको छैन है। गर्दैन बाबा गर्दैन, अब धेरै धोका नपाउनु न, भयो हुँदैन क्या, क्या त्यो गरिरहेको नहुने कुरा है। अब नयाँ मान्छेहरू ल्याउनुपर्छ होइन र? एमालेलाई भोट हालेर केपी ओली प्रधानमन्त्री बन्ने हो। केपी ओली प्रधानमन्त्री बनेर के हुन्छ? अस्ति जेनजीको आन्दोलन हुने बेलामा उही प्रधानमन्त्री थियो त होइन? हाम्रो छोराछोरी छोरा नातिलाई होइन प्रधानमन्त्री भएको कारणले गर्दाखेरि त्यो छोरा नाति जेनजीको हत्यामा चाहिँ उसले जवाब दिनुपर्छ पर्दैन? भोलि सरकार प्रमुख जो छ उसैले जवाब दिनुपर्छ, रमेश लेखकले जवाब दिनुपर्छ, नेपाली कङ्ग्रेसले जवाब दिनुपर्छ पर्दैन? यो सारा कुरा त जेनजीको आन्दोलनपछि भएको होला त है। अब के अरे त्यो अर्को के हो, छेपारोले पो हार खायो भन्दै थियो अस्ति, रङ फेरेको फेरेकै गर्छ बाबा, यो देशको नेताहरूसँग त मै हार खाएँ भनेर छेपारोले पनि हार खायो। प्रचण्ड क्या प्रचण्ड, घरि राईहरूलाई तिमीहरूलाई राज्य दिन्छु भन्छ, खम्बुवान दिन्छु भन्छ, घरि लिम्बुवान दिन्छु भन्छ, गाँठे दाजुभाइ खुकुरी लिएर कोटी उन्जेल भयो। हाँसौँ न अलिक है, मजाले मिलेर बसेको राई र लिम्बू बिच झन्डै झन्डै तपाईँको चाहिँ धरानको छाता चोकमै झन्डै झन्डै काटाकाट भयो यस्ता साथीहरू है। अनि त्यसको मुद्दा कहाँ गयो त आज भन्दाखेरि मुद्दा त केही छँदै छैन, अहिले त चुनाव पार्टी पो हराएर गयो। माओवादीका सच्चा मान्छेहरू सबै तपाईँको चाहिँ यता आउनु भएको छ श्रम संस्कृतिमा, सलाम छ तपाईँहरूलाई, आउनुहोस्, यो हो पार्टी है। माओवाद जिन्दाबाद भनेर हिँडेको माओवादी पार्टी नै छैन अहिले त केही। अनि सबै रिसाएर होइन, सबै रिसाएर ती साथीहरू जो जो चाहिँ साँच्चै नै कम्युनिस्ट हो भनेर हिँडेको थिए नि, हिजो बन्दुक बोकेर हिँडेको थिए नि, ती साथीहरूले पनि तपाईँको चाहिँ खालि धोका मात्रै दिन्छ भनेर काबु भएर छोड्यो। अब त्यस्तो छेपारो नै हार खाएको मान्छेलाई फेरि प्रधानमन्त्री बनाएर के हुन्छ? ताराको तपाईँको पोस्टरहरू पनि देखेको थिएँ, भयो काम नपाउनु, काम नपाउनु, भोट खेर जान्छ के बाबा, भोट खेर जान्छ। 80% भोट त माटोमा आउँछ नि, भोट खेर जाँदैन। नचाहिने नचाहिने नगर्नु है, हुँदैन। प्रचण्डलाई प्रधानमन्त्री गरेर के हुन्छ? एमसिसी पास गर्ने यिनीहरू हो होइन, विदेशी सेना ल्याइसक्यो यहाँ है। अस्ति जेनजीको आन्दोलनमा सबै भागेको थियो, भाग अरे भाग भनेर सबै भागेको थियो। देशमा कोही थिएन, देश सम्हाल्ने कोही थिएन है। अब यो देश विदेशीले लान्छ है भनेर हल्ला भएपछि ल म जान्छु, मलाई जेसुकै होस् भनेर मैले ज्यान फालेर गएको है। हर्क साम्पाङ त्यस्तो मान्छे हो, बुझ्नुभयो नि। सबै मान्छे हेलिकप्टर चढेर भागेको थियो, केपी ओली, रमेश लेखक लगायत प्रचण्ड सबै लुकेको थियो। एकजना अहिले 9 करोडको गाडी चढेर हिँड्छ, ताल पानी कि चिनी पानी कि खोइ के जति पानीको होइन तस्करको गाडी चढेर हिँड्छ, चस्मा लाएर ओहो भनेर हिँड्ने। त्यो साथीलाई बोलायो जेनजीले, ऊ पनि लुक्यो, 4-5 महिना त लुकेर बस्यो। आँटै नभएको मान्छे, साहसै नभएको मान्छेले देशको प्रधानमन्त्री बन्न खोजेर हुन्छ है? यत्रो युवाको भविष्य के गर्ने भन्नेमा उनीहरूलाई चासो छ है? हामीले पाइराखेको दुःख यही धुलोकै कारणले तपाईँहरूलाई कति रोग लागेको होला, कति तपाईँको छैन कि क्यान्सरै भइसकेको होला। तपाईँहरूको ज्यानको परवाह छ यिनीहरूलाई? श्रम संस्कृतिको सरकार बनाएर तपाईँहरूले हामीलाई दिनुहोस्, हामी तपाईँहरूको गाउँघरमा आइरहन्छौँ, महिनामा एकचोटि आउँछौँ है, आउनै पर्छ। हामी सिंहदरबारमा बसिरहेर हुन्छ माथि चिल्लो चाप्लो। अनि तपाईँको सुन्नु न, यहाँ पुल बनाउने पैसा पनि गोजीमा, बाटो बनाउने पैसा पनि गोजीमा, स्कुल बनाउने पैसा पनि गोजीमा, है विद्यालय बनाउने पैसा पनि गोजीमा, अनि चुनावको बेलामा खा भाइ मासु ला भनेर यसरी फोटो है। अनि हामीले त्यो मासु पकाएर खान्छौँ, अब खाँदैनौँ। भोरेटारको कुकुरले पनि नखाओस् है तिनीहरूको मासु चाहिँ, पाप लाग्छ। कुकुर पनि तपाईँको सुक्दै जान्छ, सुकेन जस्तो लाग्छ है। देश बेचेको पैसा पक्रेर खाने मान्छेलाई पाप लाग्छ लाग्दैन? त्यो त्यत्रो 75-76 जना हाम्रा छोराछोरी, हाम्रा छोरा नाति जेनजी मरेको पल्ला पाप लाग्छ लाग्दैन? यही घोरेटारमा पनि थुप्रै शहीद भएका छन्, जनयुद्धकै कालमा पनि त्यस जनयुद्धको शहीदहरूको पाप लाग्छ लाग्दैन? अनि त्यस्तो पाप कर्म हामीले चाहिँ तपाईँको त्यस्तो पापको कमाई, त्यस्तो पापको धन, त्यस्तो पापको मासु र रक्सी खानु हुँदैन। मलाई थाहा छ अब भोजपुरले रक्सी सक्सी खाँदैन है, आफै बनाएर खान्छ नि, खानु पऱ्यो भने अहिले बनाएर खान्छ नि मिठो न मिठो रक्सी, होइन र? के कमजोर छ र भोजपुरवासी? कमजोर छ? यस्ता दलालहरू, विदेशी दलाल, तपाईँको भ्रष्टाचारीहरूले दिएको पैसा हामीलाई चाहिएको छ र? हामी आफ्नो हातले तपाईँको चाहिँ नि होइन, यो यही देशमा भएन भने पनि, यो देशमा अवसर पाएन भने विदेशमै भए पनि पाखुरा बजाएर हाम्रो परिवार पालिरहेका छौँ हामीले है। कोही कसैको टुक्रा हामीलाई चाहिँदैन। त्यसो भएको कारणले यसपालिको चुनावमा मासु भात कसैले खुवाउँछ, रक्सी खुवाउँछ, अनि मासु भात र रक्सीमा तपाईँले आफ्नो भोट बेच्नु भयो भने तपाईँलाई तपाईँको परिवारको नानीहरूको पनि पाप लाग्छ होइन? मलाई विश्वास छ भोजपुरले त्यो गर्दैन, तर मैले मिडिया मार्फत अरू नेपालीहरूलाई भनिराखेको क्या, पाप लाग्छ हामीलाई है। हाम्रो नानीहरूको अनुहार हेर्नु है, ती नानीहरूको के दोष छ है? हामीले त दुःख पाएर अब मर्ने बेला भयो है, हामी त मर्ने बेला भयो, अब धेरै छैन हाम्रो। तर हाम्रो कलिला नानीहरू त्यहाँ हेर्नु नि, यति सानो नानी आएर यस्तो गरेर सुनिरहेछ, उसले मलाई बुझेको छैन के भनेको, हर्क साम्पाङ कस्तो रहेछ भनेर हेर्नु चाहिँ आएको, जिज्ञासाका साथ यसरी हेरिरहेछ, बुझेको छैन मैले भनेको होइन। तर भयो नानी, भयो भयो, ए दुर्गजी दुर्गजी भयो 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 दुर्गजी भयो, के अरे भरे फेरि बालिकालाई देखायो भने अर्को मुद्दा पाउँछ नि। अनेक छ त, अनेक छ क्या है। त्यस्तो छ। फेरि अहिले एउटा यो यस्तो यस्तो मात्रै बजाइहिँड्छ, यतातिर पनि बजाउँदैछ कि खोइ के नलाग्नु त्यता। त्यस्तो बजाइ हिँड्ने उम्मेदवारले चाहिँ रौतहटमा अस्ति 4 वर्षको यस्तै बालिकालाई गाडीले किचाएर मार्यो, उसलाई कारवाही नै भएको छैन। पत्रकारहरू मारिन्छन्, कारवाही हुँदैन, ड्राइभर मारिन्छ, कारवाही हुँदैन होइन। हामीले चाहिँ यसो फोटो मात्रै खिच्नुपर्छ, हाम्रो कारवाही भइहाल्छ। अब यस्तो फटाहरूको दिन जाँदैछ, बुझ्नुभयो नि। हत्याराहरूलाई हामी करेक झ्याप बनाउँछौँ, भ्रष्टाचारीलाई करेक झ्याप बनाउँछौँ, हामी तस्करलाई करेक झ्याप बनाउँछौँ, सोझा सिधाको अधिकारलाई हामीले सुनिश्चित गर्छौँ। त्यो बालिका जो बालिका रौतहटमा अस्ति तपाईँको घन्टी बजाउने पार्टीको उम्मेदवारको गाडीले उम्मेदवारले खिच्याएर मार्यो नि, त्यो नानीलाई न्याय दिलाउनु पर्दैन? श्रम संस्कृतिको सरकार बन्न दिनुहोस्। यो देशमा फटाहा गर्ने मान्छेहरूलाई हामी तह लगाउँछौँ। सोझा सिधाको पक्षमा हुन्छ देश। फटाहा र तपाईँको तस्कर र दलाल गरेर हिँड्ने, दलाली गरेर हिँड्ने दलालहरूको होइन। यो किसानहरूको सरकार हामी बनाउँछौँ, मजदुरहरूको सरकार हामी बनाउँछौँ, गरी खाने वर्ग, गरिब वर्गको हामी सरकार बनाउँछौँ र सबैको जीवन उकास्ने श्रमको नीति ल्याउँछौँ। शिक्षामा आमूल परिवर्तन हुन्छ। शिक्षा पढ्ने बित्तिकै हामीले भात खान सक्नुपर्छ। अहिले पढेर भात खान सकिँदैन है। पढेर भात खान नसकेकै कारणले गर्दाखेरि विदेशी जानु परेको हामी। नत्र यो देशमा नपढ्ने मान्छे को छ? सबै मान्छे पढिरहेछ नि। तर यो देशको शिक्षाले हामीलाई भात खान सघाउनुपर्छ, त्यस्तो शिक्षा हामी बनाउनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा म राख्न चाहन्न, यति कुरा राख्छु। अञ्जुलीको माटो चुनाव चिन्ह माटो, हर्क साम्पाङको श्रम संस्कृतिको चुनाव चिन्ह माटो। यो दुईवटा मतपत्र आउँछ, एउटा प्रत्यक्ष, एउटा समानुपातिक। एउटामा प्रत्यक्षमा पनि माटो चुनाव चिन्हमा भोट हालेर मजाले पट्टाएर बाकसमा लाउने, समानुपातिकमा पनि माटो चुनाव चिन्हमा मात्रै, अन्यत्र होइन, माटोमा भोट हालेर मजाले पट्टाएर बाकसमा लाउने। यति तपाईँहरूले गरिदिनु भयो भने श्रम संस्कृतिको सरकार बन्छ। हामी यो देशमा विदेशी हस्तक्षेप बन्द गर्छौँ। विदेशीले होइन, यही देशको मान्छेले देश चलाउँछ। अहिले मन्त्री बन्नका लागि राजदूत कहाँ गएर राजदूतलाई ढोक्नु पर्ने भन्ने चलन छ। विदेशमा गएर विदेशी राजदूतलाई नढोकी प्रधानमन्त्री बन्न नपाउने, मन्त्री बन्न नपाउने भन्ने चलनको अन्त्य गर्छ श्रम संस्कृतिले। हामी ढोक्छौँ, हामी ढोक्छौँ, ढोक्छौँ त नेपाली जनता तपाईँहरूलाई ढोक्छौँ। तपाईँहरू यो देशको मालिक, तपाईँहरूले दिने हो भोट,
तपाईहरुको भोटले हामीले जित्ने हो है। विदेशी शक्तिले हामीलाई ठिका लगाइदिएर है, भारतलाई सोधेर, चीनलाई सोधेर, अमेरिकालाई सोधेर सरकार बन्ने चलनको अन्त्य गर्छ श्रम संस्कृतिले। यो देश नेपाली हो कि नेपालीको हो कि विदेशीको? यदि नेपालीको हो भने नेपाली जनतालाई ढोक्छौँ हामी, तपाईहरुलाई ढोक्छौँ, तपाईहरुलाई नमस्ते गरिरहेका छौँ। घर दैलोमा आउनु भनेको तपाईहरुलाई ढोक्नु नै हो। तपाईहरुलाई भोट माग्न आउँछौँ हामी, तपाईहरुको भोटले हामी जितेर हामी बनाउँछौँ सरकार। हामीलाई विदेशी पैसाले चाहिएको छैन, विदेशी पैसा है, विदेशी गाडी चाहिएको छैन हामीलाई, विदेशी सहयोग चाहिएको छैन, हामीलाई तपाईहरुको आशीर्वाद चाहिएको छ। हामी दुखै गर्छौँ। अरू पार्टी भएको भए यहाँ 1 करोडको स्टेज बनाउँथ्यो होला, हामी हेर्नु त खाटमा बसिरहेका छौँ है। तपाईहरु जस्तै धुलोमा हिँडिरहेको मान्छे हौँ हामी। हामी तपाईँको छैन त्यस्तो चिल्लो चाप्लो छैन। मेरो छेउमा आउँदा तपाईँकै जस्तो पसिना गनाउँछु म पनि। तपाईँ जस्तै किसानको छोरा हो म, तपाईँ जस्तै किसान हो म। यो कुरालाई चिन्नुहोस् तपाईँले है। तपाईँहरूले म जस्तो मान्छेलाई नेतृत्व बनाउने हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्।
म त्यो भन्न चाहन्छु। अब धेरै कुरा राख्न चाहन्न है, यति कुरा राख्न चाहन्छु। यसपालिको चुनाव माटोको चुनाव हुनुपर्छ, यो देशको चुनाव हुनुपर्छ, गोरेटारको चुनाव हुनुपर्छ, भोजपुरको चुनाव हुनुपर्छ। यदि त्यसो हो भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला, म यति भन्न चाहन्छु। ध्रुव राई है, उहाँलाई मैले किन टिकट दिएँ, धेरै बुझेँ, थुप्रै अरू पनि थिए भन्दाखेरि माथि एउटा पालिकामा काम गरेको मान्छे रहेछ यो हाम्रो ध्रुव राई भन्ने मान्छे। उहाँले इच्छा शक्ति धेरै भएको कारणले गर्दाखेरि, काम गर्छु भनेकै कारणले गर्दाखेरि आफ्नो पालिकामा बिजुली लगेकोदेखि लिएर मुन्दुम ट्रेलको कुरा, थुप्रै कुराहरू उहाँको मैले सुने। त्यसो भएको कारणले गर्दाखेरि एउटा इमान्दार मान्छे, काम गर्छु भन्ने मान्छेलाई मैले टिकट दिएको हो है। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई जिताइदिनुहोस् है, उहाँलाई जिताइदिनुहोस्। भ्रष्टाचार गर्दैन यो मान्छेले है, मलाई विश्वास छ। यदि भ्रष्टाचार गरेछ भने यो खम्बामा बाँधेर कुट्छु म, जुत्ताको माला लगाइदिन्छु, म आफै आउँछु, म आफै आउँछु। श्रम संस्कृतिको हाम्रो टिम आउँछ। ध्रुव राईलाई सांसद बनाएर ध्रुव राईले, यो मान्छेले 1 रुपियाँ भ्रष्टाचार गरेछ भने धेरै गर्नु पर्दैन, 1 रुपियाँ मात्रै गर्दा हुन्छ मेरो लागि, पुग्यो। यो खम्बा नउखाल्नु, हुन त त्यो अलिक पर सार्नु व्यवस्थित गर्नुपर्छ होला। यो खम्बामा पाता कसेर कुट्नका लागि हर्क साम्पाङ आफै आउँछ।
अनि हर्क साम्पाङले पनि फेरि 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेछ भने मलाई जहाँ जसले भेटेर नेपाली जनता, 3 करोड नेपाली जनताले मलाई जुत्ताको माला लगाएर जुत्ताले कुट्नु। भ्रष्टाचार 1 रुपियाँ गरेछ भने है, धेरै होइन, धेरै होइन, 100 रुपियाँ पनि गर्नु पर्दैन, त्यो त धेरै हो, 1 रुपियाँ मात्रै है। यदि तपाईहरुलाई त्यो खालको इमान्दार नेतृत्व चाहिएको हो भने अब तपाईले चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ। तर दायाँ बायाँ गर्नुभयो भने भोलि फेरि अर्को 5 वर्ष पछाडि आउँदाखेरि योभन्दा बिग्रेको बाटोमा हिँड्नुपर्छ। हर्क साम्पाङ त आउँछ कि आउँदिन पनि, किन आइराख्नु र सधैँ सधैँ हावामा, होइन? नबुझ्ने मान्छेले बुझाइराख्नलाई किन आउनु म, होइन? त्यसले गर्दाखेरि अर्कोचोटि 5 वर्षमा आउँदाखेरि यहाँनिर पिच बनिरहेको हुनुपर्छ कि पर्दैन? त्यसो भने श्रम संस्कृतिको सरकार है, एक एक कोठा पैसा डढाउ डढाइ हिँड्ने सरकार होइन क्या यो। विदेशी रक्सी खाएर कुद्ने सरकार होइन यो। विदेशी तपाईँको छ नि विदेशीको होइन गाडी चढेर हिँड्ने सरकार होइन यो। सरकार भनेको तपाईँसँगै काम गर्ने सरकार हो, तपाईँको सरकार हो। हामी हरेक कुरा सदुपयोग गर्छौँ। भ्रष्टाचार रोक्ने बित्तिकै विकास भइहाल्छ। यहाँ त पुल बनाउने पैसा पनि अब अस्ति पुल 8 वर्ष पछाडि पहिला बनाउँछु भनेको थियो होइन, पछि हामी खाता खोल तपाईँको सबै फाइल पल्टाउँछौँ, पल्टाउँदाखेरि बा कागजमा चाहिँ बनिसकेको छ कि आहा अलि हाँसौँ न, त्यस्तो पनि त हुन्छ है, त्यस्तो पनि त हुन्छ है। त्यो धरानदेखि चतरा जाने बाटो त 29 सालमै पो पिच भएको अरे, भरे हेर्दा चाहिँ अहिले पनि भएको छैन। त्यो पुल पनि हेर्छौँ हामी, त्यो चुहार कि के जतिको पुल हेर्छौँ, कहाँ छैन होला है, विचार गर्नु न है। व्यवसाय पनि गरेको छैन, विदेश पनि गएको होइन, जागिर पनि खाएको छैन, 30 करोड 40 करोडको घर कताबाट किन्छ? त्यस्तो पुलहरू त खातामा चाहिँ बनेको हुन्छ, हामी फाइल पल्टाउँछौँ। भ्रष्टाचार गरेको रहेछ भने पारा त्यही हो, पारा मिल्दैन हाम्रो त, भ्रष्टाचारीसँग पारा मिल्दैन है। हामी त लाटा मान्छे हो कि गफ गर्ने मान्छेसँग कुरा मिल्दैन, पाखुरा बजाउने मान्छे हो, भ्रष्टाचारीसँग पनि कुरा मिल्दैन, हाम्रो पारा मिल्दैन है। त्यो फाइल पनि हामी खोल्छौँ। बा यो धुले बाटोहरूको पनि नक्सामा चाहिँ पिच भइसकेको छ कि पछि मन्त्रालय पुगिसकेपछि त हेर्छौँ नि हामी होइन। हेर्दाखेरि त 15 वर्ष पहिल्यै घोरेटारमा पिच भन्ने पो ल्याइराखेको खातामा चाहिँ क्या, वास्तविकतामा चाहिँ छैन नि, बा त्यही पैसाले पो जग्गाहरू किनिरहेछ कि है। स्रोत बिनाको सम्पत्ति राख्नेलाई तुरुङ लगाउँछौँ हामी, तुरुङ ठ्याङ्ग्रो लगाउँछौँ, बुझ्नुभयो? यसले गर्दाखेरि यो कुरालाई पनि तपाईँले ध्यान राख्नु होला। हर्क साम्पाङ झुटो बोल्दैन, मेरो आँखामा हेर्नुहोस् है, कहीँ कतै झुटोपन छ छैन। जे बोल्छु साँचो बोल्छु, चोरलाई चोर भन्छु होइन, हो डाकालाई डाका भन्छु है, गुन्डालाई गुन्डा भन्छु, फटालाई फटा भन्छु, राष्ट्रघातीलाई राष्ट्रघाती भन्छु, देशद्रोहीलाई देशद्रोही भन्छु, भ्रष्टाचारीलाई भ्रष्टाचारी नै भन्छु। राम्रो कुरा भने राम्रो कुरै भन्छु, नराम्रो कुरा भने नराम्रो कुरै भन्छु। म कोहीसँग पनि डराउँदिनँ पनि, लाज पनि मलाई लाग्दैन है, लाज पनि लाग्दैन। सही कुरा गरेन के को लाज होइन? यहाँ कतिले चाहिँ के भन्छ, हर्क साम्पाङ धेरै बोल्छ, यतिको त बोल्नु त पर्छ त होइन र, हो कि भन्नु न। हर्क साम्पाङको बोली सुन्नै आएको होला यहाँ कति टाढोबाट जाडोमा होइन। अब यहाँ नबोली म अघि हो गरेर गइहालेको भए के हुन्थ्यो, कालो चस्मा लाएर हुन्थ्यो हुँदैन थियो। त्यसले गर्दाखेरि त्यो छ। अनि यहाँ फेरि अर्को आयो, कानमा फुसफुस के आयो भने, कानमा फुसफुस के समाचार आयो भने राम्रो समाचार त आएन। सुनबालुवाको पुल चाहिँ फेरि 11 वर्ष भयो। ए बाबा, 15 वर्ष पुरानो पुल चाहिँ छैन त्यस्तो। 11 वर्ष पहिला जन्मेको नानी यत्रो भइसक्यो होला होइन। अब त्यसले बिहे गर्छ, बिहे गरेर नानी जन्माउँछ, फेरि नानी जन्मे उसको नानी पनि 11 वर्षको हुन्छ, त्यतिखेर पनि पुल बन्दैन। यदि त्यो पुल साँच्चै नै बनाउने हो भने श्रम संस्कृतिलाई जिताउनु, हामी गफ गर्ने मान्छे होइन है। हामी बनाउँछौँ यो देश, हामीलाई माया छ यो देशको है। त्योमा त पास गरेर पैसा चाहिँ बाँडेर यस्तो हान्नु सक्यो होला है।
कोही चाहिँ पुल यस्तो हानिदिने, कोही सहकारी यस्तो हानिदिने है, अचम्म लाग्छ। कोही बाटो यस्तो हानिदिने, के साह्रो खाएको। बरु घोरेटार आउनु नि, ढिँडो पकाएर खुवाउँथ्यो त घोरेटार बासीले होइन। यसपालि मासु भात खुवाउँछ भने त्यसको मासुको चोक्टै चोक्टाले हान्नु है। त्यो भाइ त्यो भिडियो टिकटकमा भाइरल भएको हेर्न चाहन्छु म। मासु खुवायो भने नि लातेर मासु बनाएर मासुले मुखमा हान्नु। तेरो मासु हाम्रो बाटो घिचिस अनि तेरो एक चोक्टा मासु ल्याउँछस् भनेर त्यही मासुले हान्नु, नाकामा लागेर नाकबाट रगत आओस् है। त्यस्तोहरूको हाम्रो चोरको पुल खाने, हाम्रो सुनपालुवाको पुल खाने है, पुल बनाउने पैसा चाहिँ खाने, अनि हामीले यत्रो मासु ल्याउँछस् भनेर त्यसको मासु भातले मजाले बजाउने है। भन्ने बारस त झोलले त पोल्छ भन्ने बारस। कुरो बुझ्नुभयो? ती फटाहरू त्यसो गर्दै आउँछन्। म त्यो भन्न चाहन्छु। विशेष गरी म युवाहरूलाई भन्न चाहन्छु, जेन्जी युवा र के अरे तपाईँको छैन युवाहरूलाई भन्न चाहन्छु, त्यस्ता फटाहरूलाई तपाईँहरूले चिन्नुपर्छ। यहाँ मैले देख्दा खानेपानीको समस्या पनि थुप्रो रहेछ, थुप्रै समस्याहरू रहेछ। हाम्रो एजेन्डाहरू टिप्नका लागि ध्रुव राई लगायत हाम्रा श्रम संस्कृतिका साथीहरू यहीँ पनि हुनुहुन्छ। यो श्रम संस्कृति कुनै टाढाको मान्छेको, काठमाडौँको मान्छेको, कहीँ कतैको मान्छेको पार्टी होइन, यो घोरेटारवासीको पार्टी हो। तपाईँहरूलाई दिइरहेको छु यो श्रम संस्कृति तपाईँहरूको पार्टी हो, मेरो पनि हो, तपाईँको, हामी सबैको पार्टी हो। अब श्रम संस्कृतिका सम्पूर्ण श्रमदाताहरूले, सङ्गठित तपाईँको छैन सदस्यहरूले अब यी पुलहरू किन बनेन, बाटो किन बनेन भनेर पुरै आवाज उठाउनुपर्छ है। हामीलाई पनि तपाईँको छैन तपाईँहरूले दबाब, हामी जितेर गइसकेपछि हामीलाई पनि दबाब दिनुपर्छ। त्यस्तो भाषण चाहिँ गरिस् खोइ त भनेर चाहिँ तपाईँहरूले चाहिँ हामीलाई सोध्नुपर्छ। ए उहाँ चाहिँ हाम्रै पार्टीको नेता, हामी त नेता सेता हुँदैन, हुनु चाहिँ नेता नमस्ते भन्नु फेरि उहाँ पनि बिग्रिनु। ओ ध्रुव दाई, ध्रुव भाइ के छ खोइ पुल कता भनेर सोध्नु पर्यो होइन। कता यता आउनु पर्यो, यहाँ हाम्रो यस्तो छ, यो धुलो साह्रो भयो के गर्ने भनेर भन्नु पर्यो है। त्यसरी भन्नुपर्छ। फेरि नमस्ते गर्नु थाल्नु भने उहाँ पनि मलाई नमस्ते गरिहाल्छ भन्छ नि, उपर खुट्टी लाएर यस्तो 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 हल्लाउँदै बसिरहेको है। हामीलाई हकार्नुपर्छ, तपाईँहरूले हकार्नुपर्छ। किन हकार्नुपर्छ भन्दाखेरि यतिखेर हामी के भन्दै भोट माग्दैछौँ भने हजुर मलाई भोटै भन्दै माग्दैछौँ नि, तपाईँभन्दा सानो मान्छे हो हामी। त्यसले गर्दा यो फुलमाला सुलमाला यस्तो पनि नल्याउनु भने भन्छ, त्यति लाउँदिनँ र अरू पनि गर्दिनँ होइन, अरूभन्दा फरक केही पनि छु म। हामी काम गर्छौँ, यति कुरा हो। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु, त्यो अनुरोध गर्न चाहन्छु। फेरि हामी फर्केर आउनेछौँ है, जितेपछि तपाईँहरूले जिताइसकेपछि फेरि फर्केर आउनेछौँ। ध्रुव राई यहाँ आउनेछ, हर्क साम्पाङ पनि आउनेछ, हर्क साम्पाङ पनि आउनेछ। हर्क साम्पाङ एकचोटि आयो अनुहार देखायो गयो भन्ने म आउँछु यहाँ है, आउँछु। तपाईँहरूसँगै तपाईँहरूको खेतबारीमा पनि हामी बस्छौँ, तपाईँको गोठमा पनि हामी बस्छौँ, तपाईँको घरमा पनि हामी बस्छौँ, तपाईँसँगै ढिँडो र तपाईँको चाहिँ रोटी के खानुपर्ने मकै पनि टोकेर बस्छौँ। तपाईँहरूसँगैको मान्छे हो क्या, हामी आकाशबाट झरेको मान्छे होइन। हर्क साम्पाङ कस्तो मान्छे म तपाईँलाई भनौँ, धरान उपमहानगरपालिकाको नगर प्रमुखमा मलाई जिताइसकेपछि जनताको सेवा सुविधा गर्नका लागि 3.5 वर्ष त अफिसको काम पनि गरेँ। अफिसको काम त मैले सबै नै गर्नु परि नै हाल्थ्यो, साथै 3.5 वर्ष जनताको लागि ढुङ्गा बोक्ने मेयर हो म है। सुख गरेर हिँड्ने मान्छे होइन, सुख गरेर हिँड्ने पार्टी होइन यो श्रम संस्कृति। यही श्रम संस्कृतिले मात्र यो देशलाई उँभो लगाउँछ, हेर्दै गर्नुहोस् है। हामी जहाँ जान्छौँ अभियान सुरु हुन्छ श्रमदानको, त्यस्तो पार्टी हो। त्यसले गर्दा त्यस्तो पार्टीबाट आएका मान्छेहरूलाई तपाईँहरूले जिताउनुपर्छ, यति भन्न चाहन्छु। रात पर्न आँट्यो, हामी टाढा टाढा जानुपर्ने पनि होला। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूसँग छुट्टिने मन नहुँदा नहुँदै पनि समयले पर्खँदैन, साथीले मात्रै पर्खने हो। साथीलाई पनि धेरै पर्खायो भने भोलिदेखि पर्खिँदैन। त्यसो भएको कारणले गर्दाखेरि, समयको कारणले गर्दाखेरि छुट्न हामी बाध्य छौँ। फागुन 21 गते तपाईँले भोट हाल्ने बेलामा आँखा चिम गर्नु एकचोटि, मेरो अनुहारलाई सम्झाउनु, म बोलिराखेको मेरो कुरालाई सम्झाउनु।
आफ्नो साना नानीहरूलाई सम्झनु, आफ्ना छोराछोरी नाति नातिनाको अनुहार सम्झनु, देशको माटोलाई सम्झनु, अनि यो देशको झन्डालाई सम्झनु है। यति चारवटा कुरालाई सम्झिनु भयो भने तपाईँको हात चुनाव चिन्ह माटो भन्दा अरूतिर जाँदै जाँदैन है। हर्क साम्पाङको अनुहार, तपाईँको नानीहरूको अनुहार, यो देशको माटो र चन्द्र सूर्य अङ्कित हाम्रो राष्ट्रिय झन्डा, यति चारवटा कुरालाई तपाईँले सम्झनु है। त्यतिखेर बुथमा प्रवेश हुने बेला चुनाव चिन्ह माटो तपाईँको भविष्य बनाउने माटो। यति बनाउन चाहन्छु। जय माटो, जय देश। नमस्कार, सबैलाई धन्यवाद।